आज चाहिँ एकदम इमर्जेन्सी चाहिँ काठमाडौँ जान लागेको म। अनि म मात्र होइन, मेरो दाइ पनि जान्छ। अङ्कित साथीको पनि एकदम काम छ, त्यो काम चाहिँ उतै गएपछि थाहा हुन्छ होइन। चस हान्नु पऱ्यो नि अब नमस्ते गरेर जानुपर्ने हो। जानु त अब बुबासँग पनि ट्याक्कै चस हानेर गाडीमा गयो भने 300 रुपियाँ भाडा पर्छ, तेल हाल्ने हो भने एक जम्बो हाल्नुपर्छ, घाटा त घाटै हो बाइकमा। अम्बोमा तेल हाल्दा हाल्दै जोगी भइन्छ हौ मा कमाउनु। मामा भन्छ यत्तिको मामा भन्छ चाहिँ हुनुपर्छ। हाम्रो त के गर्नु, कटप्पा भएर निस्किन्छन् मामाहरू। ल आकु आनन्दले बस भान्जो। अब आकुको भान्जो मेरो नै भान्जै हो होइन। जर हावा चल्ने ठाउँ हो यो चाहिँ होइन। ऊ त्यो पारी पारीतिर त यस्तो हावा चलाएको थियो कि मा बल्ल बल्ल यार उडौलै जस्तो हुन्छ। अनि यहाँबाट यता है, लेफ्ट लेफ्ट। अच्छा गफे गफमा यार। ल thank you so much है, यहाँसम्म ल्याइदियो। हल्का बिजी बिजी छ चेन्ज हाल्नलाई। फेरि बाबुलाई केही गर्नको लागि आएको हो होइन, गरिन्छ होइन।
आएको गरिन्छ, अहिले भनिँदैन।
धेरै पछाडि भेटियो यार। म न जे होस्, म नहुँदाखेरि यो घर चाहिँ शून्य हुँदो रहेछ नि, मलाई थाहा भयो।
यस्तै हो। स्पेसल है, साथी आउँदैछ भनेर हौ।
मासु नै हो नि, माछा जस्तो देखिरहेको क्या साथी यार। पुग्ला र अलिक
पुग्दैन, पुगेर ल्याउला नि।
ओ खासै मलाई मिठो त लाग्दैन साथी।
यी यत्रो त कहाँ खान तिमी लाग्दैन।
अलिक धेरै भएपछि मिठो हुन्थ्यो। ए आन्टी। काठमाडौँ आउनुको मेन रिजन भनेको यसको लागि केही गरौँ भनेर आएको। भतिजलाई छिटै निको होस्, अनि यसलाई चाहिँ के हो क्यान्सर भइरहेछ होइन। हेलो एन्ड नमस्ते गाइस, it is me Salin Chhetri Yogma lover. अनि आज पनि आइसकेँ नयाँ भ्लग लिएर। I hope तपाईँहरू सबजना सन्चै राम्रै हुनुहुन्छ होला। म अनि त्यसबाट हाम्रो फ्यामिली पनि एकदम गुड छौँ। जस्ट उठेर खानासाना खाएर हुन्छ नि, आज चाहिँ एकदम इमर्जेन्सी चाहिँ काठमाडौँ जान लागेको म। अनि म मात्र होइन, मेरो दाइ पनि जान्छ। सो हाम्रो चाहिँ बाइक रेडी भइसक्यो, दाइको र मेरो दुईजना बाइकमा जाने हो। तर मेरो बाइकको हालत चाहिँ यस्तो जुत्ती भइरहेछ होइन। काठमाडौँ गएर अब रुममा छोडिदिन्छ, दाइले धुन्छ होला सायद। दाइको यता छ छोरी, ल है त हामी त जान्ला। के ल्याउनु पर्छ तिमीलाई आउँदाखेरि भन त? ल ल हाम्रो आमा यहाँ छन्, जस्ट बिदाई गर्नलाई बसेको। अनि त्यस पछाडि बुबा पनि, दाइ चाहिँ ब्याग लिएर आइसक्यो।
चेन छैन त्यो अगाडि।
यहाँ छ कि चेन्ज छ,
चेन होइन त नि त्यो।
होइन क्या, बगलीमा चाहिँ।
बगल त त्यस्तै हो त्यो फेसन।
पक्का त्यस्तै हो, डिजाइन यस्तो हो। जस्ट दाइले ब्याग ल्याइसक्यो। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। म जाने विचारमै थिइनँ खासमा, अनि दाइ मात्र जाने विचारमा थियो। अनि अङ्कित साथीको पनि एकदम काम छ, त्यो काम चाहिँ उतै गएपछि थाहा हुन्छ होइन। अनि बोलाएको बोलाइ छ साथीहरूले, त्यो कारणले गर्दा चाहिँ जानै पर्ने भयो आज। सो त्यही हो, अब यहाँबाट निस्किनु लाग्यो। अनि हाम्रो भाउजूहरू चाहिँ काममा, त्यस पछाडि माइल दाइ पनि काममा, भाउजू पनि काममा, घरमा आमा र बुवा छन्। ल बुवा राम्रोसँग बस्नु है त, आमालाई अब दुई चार दिनमा। ल आमा ल राम्रोसँग बस, चस हान नि त, चस हान्नु पऱ्यो नि। अब नमस्ते गरेर जानुपर्ने हो। जानु त अब बुवासँग पनि ट्याक्कै चस हानेर, हाम्रो अब घर फ्यामिली एकदम मिल्ने मान्छे भएर चाहिँ त्यही भएर चस हानेको। त्यही हो, अब यहाँबाट आनन्दले निस्किन्छौँ दाजुभाइ। बजारमा गएर पेट्रोल हाल्नु छ, तेल हाल्नु छ कि छैन पेट्रोल? यसको चाहिँ पेट्रोल हाल्नु छैन, अनि त्यस पछाडि मेरो चाहिँ पेट्रोल हाल्नु छ। अनि त्यही हो, ब्यागमा चाहिँ जस्ट साथीको कपडाहरू नै हाल्दैछु दुई तिनवटा। मनिष अस्ति काठमाडौँ जाने बेलामा कपडाहरू छोडेर गएको थियो, अनि त्यो कपडाहरू पनि लिएर गइदिएको जस्तो हुन्छ। काम पनि छ धेरै नै, त्यो काम चाहिँ तपाईँहरूले उतै गएपछि थाहा हुन्छ। सो अब यहाँबाट चाहिँ दाजुभाइ गुड टु गो। ल आमाहरू निस्केको है त, ब्याग ल्याऊ।
ल ल ल, बेलैमा।
अब आनन्दले जाने हो, किनकि घाम यहाँ पुगिसक्यो। आज भ्लग बनाउन पनि अलिकति ढिला ढिला स्टार्ट भयो, किनकि भिडियोहरू एडिट गर्दै थिएँ, जाने सुरुमै थिएन। तर अब इमर्जेन्सी जानुपर्ने भएको कारणले जान लागेको। ल त्यही आनन्दले निस्किने, अब बजार गएर तेल सेल हाल्ने। सो हामी चाहिँ आइपुगिसक्यौँ बजारमा। अनि त्यस पछाडि दाइ चाहिँ मेरो बाइकमा तेल हाल्दैछ है। एक जम्बो हालेदेखि चाहिँ जस्ट हामी अब काठमाडौँ पुगिन्छ होला। गाडीमा गयो भने 300 रुपियाँ भाडा पर्छ, तेल हाल्ने हो भने एक जम्बो हाल्नुपर्छ। घाटा त घाटै हो बाइकमा। तर अब अहिले गाडीमा जाउँ भने पनि ल्याङ हुन्छ नि त, एउटा सवारी साधन भए पछाडि त टाइममा पुगिन्छ, जति बेला भने त्यति बेला हिँड्न पाइयो नि त। तर त्यो चाहिँ ठिकै हो, तर घाटा त घाटा हो नि, गाडीमा हिँड्नु नै फाइदा हो होइन, छिटो पुगिन्छ, आपतको बेलामा सही हुन्छ। त्यही हो, एक जम्बो तेल हाल्नुपर्ने हुन्छ अब हामीले। अनि त्यस पछाडि यहाँबाट गएर एकचोटि आफूलाई भेट्छु, अनि त्यस पछाडि गुट्टु। कति रुपियाँ एक जम्बोको?
460।
460। ल ठिक छ ठिक छ ठिक छ। अनि मा कपाल पनि कस्तो नमिले जस्तो फिल भइरह होला, किनकि हेलमेट लगाइरहेको छु, अघि भर्खर नुहाएको नि त, त्यो कारणले गर्दा होला। सो ठिकै छ, अब के गर्दा हेलमेट लगाएपछि मिल्दैन है। तेल हाल्दै अम्बोमा तेल हाल्दा हाल्दै जोगी भइन्छ हौ मा, कमाउन सकेन भने त आन्टी पैसा कमाइ छैन भने त तेल हाल्दा हाल्दै जोगी भइन्छ है। ल thank you है। ल ठिक छ, अब गुड टु गो हाम्रो बजार। आफूलाई भेट्छु, अनि त्यस पछाडि त्यहाँबाट आनन्दले जाने हो।
तेल हालेर चाहिँ हामी आइसक्यौँ मैले हाकुकोमा। अब यसो हाकु पनि काठमाडौँ जाने कुरा थियो, तर आज आएर चाहिँ नजाने नजाने जस्तो कुरा गर्छ। अनि कस्तो पानी देखा लागेर चाहिँ पानी पनि खाइदिउँ भन्ने विचार गरेको। मा हाकुले पानी त एकदम चिसो भएछ, खाउ न। निन्द्राबाट बिन्छ नि त, निदाएर बसिरहेको छ। बेलुका ड्युटी होला, भान्जा अहिले ड्युटीमा, मामा सुत्ने, मामा भान्जा मिले है। हेत्तेरिका मामा भान्जा यत्तिको मामा भान्जा चाहिँ हुनुपर्छ। हाम्रो त के गर्नु, कटप्पा भएर निस्किन्छन् मामाहरू, खत्तम हुन्छ। यस्तो हुनुपर्छ मामा भान्जा त।
अनि मभन्दा दाइ हो नि।
रिस गर्ने भन्दा रिस गर्ने धेरै पऱ्यो।
भान्जा त मभन्दा दाइ हो नि फेरि।
हो?
एक वर्ष डेढ।
आमा, तर पनि भान्जा भने भान्जै हो नि फेरि, थाहा छ कि छैन? तर मामा भान्जा यत्तिकै मिल्नु ठुलो कुरा, हाम्रो मामा भान्जा फेरि मिल्दैन, हाम्रो त कटप्पा हो मामाहरू त।
लुगा जति सबै नुहाएर यस्तो भएन।
तातै किडिक्क खाने। हाकुले अब आज काठमाडौँ जान्छु भने कपडा सपडा धोएछ। कहिले आउँछौ? भोलि आउँछौ?
भोलि आउँछु म, दिउँसो बेलुका फर्किने गरी आउँछु।
यस्तो हो, तिमी यस्तै बेलुका फर्किने गरी आउँछु भनेर मात्र। ऊ ऊ भान्जा ऊ आम्मामा यार, रन्का आयो यसले त। ल ए बाटो रहेछ त्यहाँ, बाटो रहेछ। मैले त हानिदिनु लाग्यो क्या भन्ने भनेको। चलाउँदा चलाउँदो त्यसले है हाँस्छ त आज। आम्मामा डेन्जर चलाउँदो रहेछ भाइले चलाउनु चाहिँ। अनि त्यही हो, यहाँबाट अब जस्तो हामीले चाहिँ हाकुलाई भेटिसक्यौँ, अब एकछिन बसेर यहाँबाट निस्किन्छौँ। अब बेलुका पुगेला जस्तो छ है, के गर्नु ढिला भयो। आउँदैछ अझ, आइज आइज भाइ आइज। यो भाइको के भयो अरे भन्छ?
लडेर 10 टाका हाने त।
10 टाका हाने अरे यो भाइको होइन। अझ हेर न हान्नु खोज्दैछ अझ ऊ पनि। दाजुभाइ हो तिमीहरू? ओ तिमीहरू दाजुभाइ हो? बोल्दैन त। आमा यतिको दाजुभाइ पनि हुनुपर्छ क्या हुनु चाहिँ है। ल ल आयो मजा आयो। ल ल हाकु आनन्दले बस भान्जो। अब हाकुको भान्जो मेरो नै भान्जै हो होइन, राम्रोसँग बस। भोलि साथी भोलि आयो भने मलाई कल गर न, यसो भेट्नुपर्छ ल।
भोलि आउँछु।
आज जान्छु भन्थ्यो केटा, त्यही भएर यसो कुरा मिल्छ भनेर लिएर जाउँ भनेर आएको। अब केटा नजाने रे होइन। सो ठिकै छ, अब आनन्दले निस्किने, घाम माथि पुगिसक्यो, 5 बज्न लागिसक्यो। अब दाजुभाइ आनन्दले एकदम, ओइ हेलमेट ल्याएछ त दाइ, एकदम रसमा जानुपर्ने हुन्छ दाजुभाइ होइन। अब उतै गएपछि भेटिन्छ होला यार, किनकि अब बाटोतिर क्लिप हान्ने वातावरण हुन्न। यसो कतै रोक्यो भने चाहिँ अब रोक्यो होइन, रोकेन भने उतै गएपछि भेट्छु। जस्ट रुममा गएर अनि त्यसबाट रुममा बाइक राखिदिएर म दाइलाई चाहिँ मैले उता अङ्कितको रुममा ड्रप गरिदिइहाल भन्नुपर्ने छ। म रुममा पनि एकछिन बस्न पाउँदिनँ, एकदम इमर्जेन्सी जानु लाग्यो। सो ठिकै छ। अनि मेरो हेलमेट चाहिँ दाइले लगाएर छ, दाइको चाहिँ मैले लगाएको किनकि त्यो अलिकति ठुलो भएर। ल साथी ल ल आयो भने भोलि है नगरकोटको बाटो आनन्दले गइन्छ। यो रात पर्न लागेपछि यो बाटो हिँड्नु चाहिँ मा कसम लास्टै घातक काम हुन्छ, किनकि यस्तो हावा चल्छ कि मा अम्बो उडौला जस्तो हावा चल्छ यार ठाउँ ठाउँमा चाहिँ होइन। जस्ट यहाँ एकछिन रोकेको हल्का फ्रेस भएर जाउँ भनेर हावाले नै कस्तो भइरहेछ कि अनुहारैमा डेन्जर हावा चल्ने ठाउँ हो यो चाहिँ होइन। ऊ त्यो पारी पारीतिर त यस्तो हावा चलाएको थियो कि मा बल्ल बल्ल यार उडौलै जस्तो हुन्छ, अनि बाइक चलाउँदाखेरि नै आउट अफ कन्ट्रोल होला जस्तो हुने क्या। सो यहाँ आयौँ, अब यहाँबाट नगरकोट भनेको जस्ट यहाँ माथि हो, त्यस पछाडि यो माथिबाट ट्याक्क ओर्लेपछि हाम्रो भक्तपुर आइहाल्यो। जस बाइक पनि डेन्जर कुदिरहेको छ मा, पेट्रोल पनि कहिले 4 लाइन देखाउँछ, कहिले 2 लाइन देखाउँछ, कहिले 3 लाइन देखाउँछ। भरै भएन यार यो बाइकको पेट्रोलको पनि भरै भएन भने के हो के हो होइन। सो एकछिन यहाँ बस्छौँ, त्यसपछि आनन्दले जान्छौँ। कहिलेकाहीँ यसो राइड गर्दाखेरि चाहिँ अलिकति फ्रेस हुनु पनि रोक्नुपर्ने हुन्छ नि त होइन, किनकि जुत्ती फिल भइरहेको हुन्छ। अनि कहाँ हेर्नु न कस्तो भइरहेको होला अनुहार। हट। फाइनल गाइस म चाहिँ आइपुगिसकेँ भक्तपुरमा। अनि जस्ट रुममा आएँ, रुममा आउने बित्तिकै चाहिँ मैले बाइक छोडिदिएर भित्र पनि पसिनँ, सरासर गएँ जानु लागेको म साथीको रुममा, किनकि बाटोमा आउँदा आउँदाखेरि चाहिँ मलाई हाकुले कल गरेको थियो, अन्त कल रिसिभ गर्न पाएन। लास्टमा रोकेर बसिरहेको ठाउँमा चाहिँ साथी आइपुग्नु भएको रहेछ क्या। अनि साथीको नाम चाहिँ राजु पौडेल, फेरि हामी दाजुभाइ दुईजनै पौडेल, दुईजनै उस्तै पौडेल, गोत्र सोत्र सबै मिल्ने रहेछ होइन। अनि सँगसँगै आयौँ जस्ट हाम्रो रुमसम्म। अनि रुममा बाइक छोडेर चाहिँ म अब अङ्कितकोमा जान लागेको। साथीले मलाई अङ्कितमा छोडिदियो, साथीले चाहिँ मलाई अब अङ्कितकोमा छोडिदिएर तपाईँ चाहिँ कता जानुहुन्छ? ए बल्खुमा रुम हो? ए सो मलाई फाइदाको कुरा भयो। अनि ठ्याक्क भेट्नु पनि कल त गराइरहेछ, उनीहरूले नै भेटिन्छ भनेर कल गरेको थियो होला होइन। अनि तर हामी ठ्याक्क भेट्यो क्या, भेट्यो होइन, आनन्दले आयो जोस्। अनि जोस् दाइलाई पनि दुःख भएन नि त, अब त जाने बाटोमा मलाई उसले कौशलटारमा छोडिदिन्छ, त्यस पछाडि कौशलटारबाट म साथीकोमा जान्छु। अनि तिमी त्यही त लाइक सेयर सब्सक्राइब हानिदिनु पर्यो। अनि त्यही हो है, यहाँ नुवाकोटबाट निस्किसक्यौँ, अब ट्याक्क राति राति निस्किने अनि गुड टु गो। मेरो राजु दाई पनि छ नि पौडेल, फेरि मेरो दाई पनि छ नि राजु पौडेल पनि अर्को गाउँमा ठुलोबाउको छोराको नाम राजु पौडेल, ऊ पनि दाजुभाइ रहेछ, दाजुभाइ दाजुभाइ हो होइन। सो ठिकै छ, यहाँबाट यता है Left left. अच्छा गफै गफमा यार माया कसम झन्डै लेनै बिर्सेको यार है साथी, ल्याङ हुन्छ नि फेरि। ल ठिक छ, राति राति निस्किने, त्यस पछाडि साथीकोमा जाने, साथीलाई कल पनि हाने होइन, डाइरेक्ट गइदिन्छु म, डाइरेक्ट सरप्राइज हुन्छ नि।
सरप्राइज
ल thank you so much है, यहाँसम्म ल्याइदियो। हल्का बिजी बिजी छ चेन्ज हाल्नलाई फेरि। ल ल thank you है।
बुम, फेरि भेटौँ
अनि म चाहिँ मेरो साथीको रुम चाहिँ यहीँ हो होइन, अब उता शिवघाटमै बस्ने रहेछौ, उता आउँदाखेरि भेटौँला।
उतै। अब राइड पनि हानौँला सँगसँगै, अब भ्लग नै हालौँला होइन। अब मेरो चाहिँ अब बाइकमा हल्का
भइहाल्छ है। ल राम्रोसँग जाऊ, बाइकमा चेनमा मोबिल हालेर चाहिँ ऊ जाने रे, राम्रोसँग जाऊ होइन। हाकुलाई नि भन, भेटेको थियो भनेर हाकुलाई पनि भन।
हाकुलाई सरप्राइज ल हाकु होइन।
हाकुलाई चाहिँ सरप्राइज भइदिरहेको के हाकुले।
We meet up and we end our ride round होइन।
त्यही हो भेटियो होइन, अब उता बजारमा गएर भेटिन्छ। ल है त साथी, ल राम्रोसँग जाऊ, thank you.
ल ब्रो बाई, है।
ल thank you है ब्रदर, thank you. यहाँसम्म ल्याइदियो यार, माया कसम खुसी लाग्यो। ल जोस् खुसी लाग्यो, मा बिच बाटोमा भेटेको, पुऱ्याइदिन्छु भनेर भन्यो होइन। अनि आएँ म, नत्र भने मलाई दाइले पुऱ्याउनु आउँथ्यो। ठिक छ, अब अङ्कितलाई नि भने होइन, आउनु भनेर थाहा छ तर भनेको छैन। अब सिधै माथि गइदिउँ न। फाइनल गाइस म चाहिँ आइपुगिसकेँ साथीको रुममा। अनि मेरो साथी सधैँ जस्तै लाइभै बसिरहेको छ, कामै त्यही हो होइन।
होइन, बाबुको लागि भनेर चाहिँ म लागि
बाबुको लागि लाइभ बसिरहेको छ। खोइ बाबु चाहिँ कहाँ गयो? भतिज ल टेन्सन नगर भतिज।
भान्छ
अङ्कलको जब अङ्कलको इन्ट्री हुन्छ नि होइन, फेरि साथी तिमीलाई पनि थाहा नि, अङ्कल भएपछि भनेको यहाँ फेरि छुट्टै भाइब हुन्छ होइन। अब जे होस् बाबुलाई केही गर्नको लागि आएको हो होइन, गरिन्छ होइन, गरिसकेपछि भन्छौँ हामी के कुरा हो भनेर होइन।
आएको गरिन्छ, अहिले भनिँदैन, गरिसकिसकेपछि कुरा गरिन्छ।
टेन्सन छ छैन नि? किन टेन्सन छैन?
कहाँ अघि भनिसक्यो भने चाहिँ हामी दुईवटा काका हुँदा हुँदै किन टेन्सन गर्ने भन्ने मान्छे हो यो।
किन टेन्सन छैन भतिज? बोल भन्नु। ओ काकाहरू भएपछि टेन्सन लिनु पर्दैन।
पर्छ पर्छ काकाहरू भनिसक्यो, पर्दैन नि।
ल टेन्सन नलिउ, तिमी ढुक्क भएर बस भतिज। अनि साथी ल्याएको छ, लुगा ल्याएको छ साथीले। अनि साथी तिम्रो चाहिँ खबर के छ यार? धेरै पछाडि भेटियो यार। म जे होस् म नहुँदाखेरि यो घर चाहिँ शून्य हुँदो रहेछ नि, मलाई थाहा भयो, यति चाहिँ ग्यारेन्टी शून्य हुँदो रहेछ यार।
यस्तै हो।
म हुँदाखेरि छुट्टै रमाइलो हुन्थ्यो नि त।
भाइ के के ल्यायो त उताबाट?
के छ हौ? तेरिको बाबालाई के छ? ए बाबा कपाल पराएको साथी एकदम राम्रो छ।
पलायो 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 पलायो, अब त मिलेन।
अब चाहिँ कटको भन्न मिल्दैन, मिल्दैन।
अब
ओ ह्यान्डसम यार। अनि आन्टी
आज साथी आउँदैछ भनेर स्पेसल है, साथी आउँदैछ भनेर हौ। सलित आउँछ,
मासु नै हो नि, माछा जस्तो देखिरहेको क्या साथी यार। आम्बो यार, ओहो यार, पुग्ला र अलिक
पुग्दैन, पुगेर ल्याउला नि।
त यतिको साथीले। अनि म्याम के छ? ठिक छ खबर?
अघि प्र्याङ्क बवाल गऱ्यौँ।
प्र्याङ्क गरेर रुवायो भने होइन,
कहाँ त्यस्तो
खत्तम रहेछ यार। आमालाई चाहिँ नरुवाउ न, प्र्याङ्क गऱ्यो भने
अब हुन्छ पिल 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 केटाकेटी जस्तै पिल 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 आँसु त झार झारी गयो नि।
अस्ति बरलाई रोउँदै हाँसिदिएको थियो त,
बाउ त रुयो।
रोको, तपाईँ पनि रोको। केटाहरूले चाहिँ आज दिउँसो प्र्याङ्क हान्दैछन्। के प्र्याङ्क भने दुईजना लफडा परेको, ऊ अर्को केटीसँग लागेको, अनि त्यसमा उसले उसलाई कुटेको।
त्यस्तो चार्ज पारेको छ कस्तो भनेको ओभर नि त,
तिमीलाई मौका पनि भयो होला है हान्ने।
कस्तो हानेको।
कसम हानेको भनेको। फेरि सुन न, पर्सहरूले क्या, पर्सहरू जे जे पाउँछ त्यही त्यहीको झट्टाएर।
होइन, कहिलेदेखि रिस उठिरहेको थियो होला मेरो साथीलाई बुढी कुट्नलाई होइन। आज फाइनल्ली अर्चिता यस्तो प्र्याङ्क नगर भन है, मौका छोपी छोपी तिमीलाई पिट्दो रहेछ
गाइज बुढी कुट्नु छ भने त प्र्याङ्क गरेर कुट्नु होला।
कसम। सिरियसली
है
मेहमानलाई पहिला खिलाउनु पर्छ भन्ने एउटा हुन्न, खत्तम रहेछ यिनीहरू। भयो साथी यार,
फाला
बाबाले खानु न। ठिक छ, आइयो है। अब एकछिन फ्रेस हुन्छु, अनि त्यस पछाडि कुरा हुन्छ। अब 8-10 दिन पछाडि साथीकोमा आएको, यतिको त हुन परेको। अब ठिकै छ, ठिकै छ साथी, ठिकै छ।
ठिक छ, ठिकै छ।
त्यही हो, यस्तै हो है। अब भोलि खाउला म उसो मुरी हुन्छ।
आज चाहिँ अलिक कमै भयो जस्तो लाग्यो। ठिकै छ। दाल भात तरकारी ट्याक्क सेलाइसक्यो यार, किनकि म हल्का लेट गरेर बसेँ। यिनीहरूले त अघि नै खाइसक्यो मुलाहरू। मलाई
पर्ख्यौँ भने सेलाउँछ त्यसरी नै।
पर्खेँ भनेको खासमा मेरो भिडियो सेभ हुँदैन, त्यो भएर चाहिँ म हल्का बिजी भएर हो।
पर्खेकै हो।
ठिकै छ, एकछिन त पर्ख्यो केटाहरूले। साथी यो के तरकारी हो यार?
त्यो निङ्ग्रो र आलुको हो, अनि यतापट्टि चाहिँ रोस्ट, चिकन रोस्ट है ल।
निङ्ग्रो अनि उतापट्टिको अचार, दाल, माथि रोस्ट।
त्यो रोस्ट चाहिँ त्यो के अरे त्यो अचारसँग चट्ट गरेर बवाल हुन्छ ल।
खै बबाल त हुन्थ्यो होइन, बबाल त हुन्थ्यो कि
आउँदैन होला भनेर नि अलिक थोरै भयो।
अलि थोरै भयो अब, तर पनि ठिकै छ।
धेरै त हामीले खाइसक्यो भनेर भन्नु चाहिँ नपाई यस खाएको
वान एक्समा सुट गरेको भन्दैन छ नि कहाँ।
तर खासै मलाई मिठो त लाग्दैन साथी।
ए यत्रो त कहाँ खाने तिमी लाग्दैन नखाएपछि भन न, त्यत्रो त खाएको अँ गर्ने हाल्यो कि अनि मिठो लाग्यो।
होइन, तर मलाई कसम होइन, भुटेको मासु जस्तो बेसी लाग्दैन भन्नु खोजेको क्या।
भुटेको त ल फ्राई त गरेको त नि,
ए साथी, यो छुट्टै फ्राई, त्यो छुट्टै, अर्को फ्राई छुट्टै हुन्छ नि त, सानो सानो ट्याक्क।
बेसन हाल्नु गरेको हो क्या साथी।
मलाई पनि थाहा छ, नसिकन तिमी जन्मेदैन होला मैले यस्तो खाँदाखेरि।
त्यो अचारमा यसो चोपेर खानुपर्छ ल, त्यसको लागि बनाएको हो।
हन्ते चाहिँ हन्ते नै हो।
भन्थ्यो नि।
ठिक छ
मम्मी खाना लागि खाना
अलिकति लिएर भनौँ,
आन्टी, खाना
खाना रोस्ट छ छैन भने भोलि खान्छ, अहिले खाना मात्रै ल्याइदिनु,
तर खाना चाहिँ खाने होइन, होइन खाना चाहिँ खाने, जिउ पनि नलाग्ने।
जिउ चाहिँ नलाग्ने।
खाना चाहिँ खाने, थालबाट बाहिर चाहिँ सबै फ्याँक्ने क्या धेरै। हेर नि त्यहाँ
यति पकेको छ मासु सबै फाल्यो भनिदिन्छ यार।
हामीले खाँदा पुगिन्छ, हामीले त्यो खाएर आनन्दले बसिन्छ क्या, मलाई मन परेन।
ठिक छ,
त्यही हो ढिलो आएपछि,
ल सुरुमा खाना खान्छु,
चिजै चिजै खाएपछि कहाँ हुन्छ त नि, तातो तातो खाने हो नि त नि।
त्यही हो ढिलो आएपछि।
पाक्ने बेलामा आएको आउनु त
अनि
आउनु त आएको हो नि, भिडियो सेभ हुँदै थियो, यताउति हुँदै थियो। मिठो छैन खास चाहिँ, खासै मिठो छैन, खासै।
पहिला मिठो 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 मम्मी।
अलिक धेर भएपछि मिठो हुन्थ्यो। ए होइन होइन आन्टी ल।
आन्टी।
सो यस गाइज, आज नेक्स्ट डे भइसक्यो। अनि हिजो जस्ट आयो, आएर मस्त खाना खाइयो।
भइसक्यो भइसक्यो, खायो खायो
साथीले जस्ट रोस्टको पनि व्यवस्था गरेको थियो, तर अलिकति कम्ती थियो, तर मलाई मिठो पनि लाग्दैन थियो लाग्नु चाहिँ होइन।
गऱ्यो।
अनि मेरो साथी चाहिँ जस्ट अहिले यहाँ हल्का लाइभमा बिजी छ, यही बाबुको लागि यसो कामहरू गर्दैछ। दाँत देखाउँदैन फेरि, खत्तम छ यो पनि, दाँत नभएपछि त लुकाउनु नि हो, यहीँ गरिदिन्छ आएर।
छैन ठिक छ।
अनि जस्ट हाम्रो भान्जी यहाँ बसिरहेको छ लाबारिस पारामा, भान्जा लाबारिस पारामा, भान्जा पनि लाबारिस पारामा हो। उता हेर त भान्जो।
पातै बस्दैछ।
त्यो अब तिमीले त पकाउनु नजानेपछि त्यस्तै त हो नि।
अनि त्यही हो गाइज है, हिजो जे होस् मजाले आइयो।
मान
ओ तरिका हाना हान्छ नगर न तिम्रो दुईजना यार, मान्छे के सम्झौ है फेरि।
सम्झ है भने
अनि जस हिजो आइयो। अनि म काठमाडौँ आउनुको मेन रिजन भनेको यसको लागि केही गरौँ भनेर आएको हो, र यसको लागि हरदम गर्नेछु होइन।
यो फ्रन्ट क्यामेरा नै हो भ्लग। होइन होइन, फ्रन्ट क्यामेरा होइन दाइ, ब्याक क्यामेरा।
होइन त भतिज, राम्रोसँग उभिँदैन यो पनि फेरि लाबारिस पारामा बस्छ क्या,
आज
सिधा बस।
कसरी बसिरहेको छ हेर न यहाँ, उठ।
अब
डर पाराले भुँडी देखाउँदै कस्तो क्युट छ तर यो।
अनि जे होस् भतिजलाई छिटै निको होस्। अनि यसलाई चाहिँ त्यही हो, क्यान्सर भइरहेछ होइन।
अब अहिले प्रोड्युसर टक्क साथीको काम छ भने अब गएर गर्ने होइन कि साथीलाई नआऊ भनेको नआउँदै नआउने, खत्तम यो साथीहरू आउँदै आउँदैन।
अनि यसको त्यो उपचारको ट्रिटमेन्टको लागि के यसो हामी सरसहयोगको लागि जुटिरहेछौँ, त्यो कारणले गर्दा आएको। अब राम्रोसँग डिटेलमा चाहिँ तपाईँहरूलाई पछि भन्छौँ, किनकि अहिले राम्रोसँग खुलाएको छैन। जे होस् यति हो, बाबुलाई क्यान्सर भएको छ, उपचारको क्रम जारी छ, त्यही हो होइन त भतिज?
ओ
केटुली सर मेरो भतिज, भन न एकचोटि के भन्ला।
अब यो कुराहरू भनेको अब हामीले लाइभमा गरेको कुराहरू हो नि त, त्यही भएर
त्यही त, त्यही हो। सो आजको भिडियोमा त्यति ऋण गरिदिन्छु। भिडियो मन परेमा लाइक कमेन्ट सेयर नि हुन्छ भने सब्सक्राइब गरिदिनु। जहाँ पनि हुन्छ सही भएर बस्नु। Love you all, bye bye guys, take care, thanks for watching.
नगराउन भन्छु, मान्दै मान्दैन यार।
अब नेक्स्ट भिडियोमा भेट हुन्छ है त, बाई बाई Bye bye.